चाहिँ भर्खरै डिसेम्बर 2025मा जुन फाउन्डेसनको आइक्यानले एक्जाम लिएको थियो, त्यसमा चाहिँ अकाउन्टिङ पेपरको क्वेसन कस्तो थियो, त्यसमा के के कसरी जवाब लेख्नु पर्थ्यो, त्यसको एउटा सर्ट भिडियो चाहिँ बनाउन गइरहेको छु। यसमा चाहिँ यो क्वेसन जुन सोधेको छ, यहाँ चाहिँ यस्तो यो डेटको जुन फर्मेट यहाँ युज गरेको छ यो डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनमा, यसमा कन्सिस्टेन्सी चाहिँ बिल्कुलै देखिँदैन एउटा त होइन। जस्तो कि यहाँ 20X2 यसरी रोमन फर्मेटमा डेट युज गरेको छ, कुनैमा चाहिँ यस्तो 25 श्रावण नेपाली डेट युज गरेको छ, कुनैमा चाहिँ डिसेम्बर क्यालेन्डर युज गरेको छ। मतलब नर्मली एक्जामको पेपरमा यसरी चाहिँ डेट युज गरेको हुँदैन, तर यसमा अब यस्तो छ। अब यसमा अलिकति सुधार चाहिँ गर्नुपर्ने देखिन्छ होइन, तर अब केही छैन, जस्तो क्वेसन आयो त्यसको हामीलाई जवाब चाहिँ दिनुपर्छ। यो डेटमा कन्सिस्टेन्सी चाहिँ बिल्कुलै आइक्यानबाट देखिएन। दुईटा पार्ट, एउटा यो हाम्रो जुन फाउन्डेसनको कोर्स छ त्यसमा एउटा बुक किपिङ पार्ट छ र एउटा कस्ट अकाउन्टिङ पार्ट छ होइन। यो सबैजनाले बुझेकै कुरा हो। अब यसमा पहिलो क्वेसन जुन छ यो non current assets and depreciation च्याप्टरबाट हो। अब यो non current assets and depreciation च्याप्टरबाट हो। यसमा पहिला एसेट्सको कस्ट पत्ता लगाउनु पर्नेछ। त्यसपछि अब यसमा हुन त डिप्रिसिएसनको कुरा यसले फाइनेन्सियल स्टेटमेन्टमा 31 डिसेम्बर 20X2मा कसरी देखिन्छ भनेछन्, ड्युरिङ यो वर्षमा चाहिँ फर्स्ट इयरमा एक्वायर गरेकोले। अब यसमा कुन कुन कस्टहरू चाहिँ क्यापिटलाइज हुन्छ, मतलब एसेट्सको कस्टमा कुन कुन पर्छ कुन कुन पर्दैन त्यो छुट्याउनु पर्ने थियो। यसमा सिम्पलै कुराहरू छ। अब एउटा चाहिँ यो travel to view vans before identifying an appropriate one भनेपछि यो एसेट्सको कस्टमा एड हुँदैन। त्यस्तै यो एडभर्टाइजिङ न्यू बिजनेस त्यो पनि कस्टमा एड हुँदैन। भनेपछि यो अब लगभग लगभग मलाई जहाँसम्म लाग्छ यो चाहिँ टेक्स्ट बुककै क्वेसन हो। त्यसपछि दोस्रोमा चाहिँ यो यसमा सिम्पली हामीलाई चाहिँ यो ट्रान्जेक्सनको journal entries basic concept accounting ट्रान्जेक्सनहरू कसरी रेकर्ड गर्ने त्यसको जर्नल इन्ट्री सोधेको थियो। चाहिँ यहाँ भन्छन् बिजनेस स्टार्टेड चाहिँ विथ क्यास चाहिँ यतिको, फर्निचर चाहिँ यति थियो। त्यसपछि he also took bank loan लिएको थियो। यसको जर्नल इन्ट्री भनेपछि उसले यो क्यासबाट स्टार्ट गरेको क्यास एकाउन्टमा डेबिट गर्नुपर्ने, फर्निचर एकाउन्टमा डेबिट गर्नुपर्ने, अनि यो दुईवटा चाहिँ 2,50,000 चाहिँ उसको क्यापिटलमा क्रेडिट हुने भयो। अनि ब्याङ्क लोन लिँदाखेरि क्यास एकाउन्ट डेबिट या bank account debit to loan account गर्नुपर्ने हुन्छ। त्यसपछि मसिन पर्चेज गरेको छ। अनि यो नि सिम्पलै कुरा हो, यो गुड्स प्रोप्राइटरले ड्रइङ गरे, ड्रइङमा यसको इन्ट्री गर्नुपर्ने। यो इन्सल्भेन्ट भएको छ, जति पैसा आयो मतलब 40% चाहिँ रिसिट भनेको छ, 40% रिसिट भएको क्यासमा डेबिट हुन्छ, 60% नआएको ब्याड डेट हुन्छ। त्यसपछि इन्ट्रेस्ट ड्यु छ तर पे गर्न बाँकी छ भने यो आउटस्ट्यान्डिङवाला हो, एक्रुअलवाला हो, यो पनि इन्ट्रेस्ट एक्सपेन्स डेबिट अनि इन्ट्रेस्ट पेएबलमा चाहिँ क्रेडिट गर्नुपर्ने। त्यसपछि उसको ट्रायल ब्यालेन्स प्रिपेयर गर्यो भन्छ 31 डिसेम्बर 2021मा। अनि त्यहाँ चाहिँ ट्रायल ब्यालेन्समा प्रफिट चाहिँ 14,31,000को छ, अनि उसको ट्रायल ब्यालेन्स मिलेको छैन भन्छ, did not agree. मतलब यसको अर्थ हो वान साइडेड इररहरू पनि भएको होला, भनेपछि सस्पेन्स एकाउन्ट पनि राख्नुपर्ने हो। अनि त्यसपछि हामीलाई यहाँ सोधिरहेको उसले चाहिँ यो एडजस्टमेन्ट गरिसकेपछि amount of expense account is to be considered loan from embezzle, loss from embezzlement, remaining account चाहिँ लस कति भयो भनेर त्यो मान्ने भन्छन्। अनि यो एडिसनल इन्फर्मेसन दिया, रिक्वायरमेन्टमा चाहिँ सस्पेन्स एकाउन्ट र कलेक्टेड प्रफिट लस कति भयो त्यो सोध्छन्। भनेपछि माथि हामी एकाउन्टिङ गर्दाखेरि सस्पेन्स एकाउन्ट डेबिट क्रेडिट हुने भयो, अनि सस्पेन्स एकाउन्टको ब्यालेन्स कति थियो भनेर यहाँ सर्टेज चाहिँ जुन भनिरहेछ 2,15,000, अनि डेबिट साइडमा सर्टेज छ, मतलब यसको डेबिट ब्यालेन्स थियो सस्पेन्स एकाउन्टमा क्यारी फरवर्ड गरेको, अनि त्यो ब्यालेन्स चाहिँ लगभग लगभग यो करेक्सन गरेपछि मिल्नुपर्ने हो। त्यसपछि यो कस्ट अकाउन्टिङको यो अब यहाँ यो जुन अब्जर्प्सन कस्टिङ अनुसारको प्रफिट लस सोधिरहेको छ, हुन त स्टडी टेक्स्टमा यसरी घुमाएर त्यहाँ क्वेसन त एक्ज्याक्ट त छैन, यो अलि एक्जाममा आउनुपर्ने क्वेसन पहिले पहिले जुन एक्जामहरू छ त्यो स्टडी टेक्स्ट छ त्यही अनुसारको हुनुपर्ने हो। किनभने यहाँ यो कस्ट अकाउन्टिङमा पार्टिकुलरली च्याप्टरहरू धेरैवटा छन्, जुन चाहिँ अहिले भइरहेको आइक्यानको जुन ओल्ड सिलेबस थियो त्यसमा क्याप टूको लेभलमा च्याप्टरहरू धेरैवटा भएको, त्यो च्याप्टरहरू एक एक प्याराग्राफ सबैले तिमीहरूले बुझेकै होला। जस्तो कि प्रोसेस अकाउन्टिङको कुरा छ, प्रोसेसको, अपरेटिङको एक एक प्याराग्राफ त्यसमा एक्सप्लेन गरेको छ, सानोतिनो क्वेसन छ। तर यो त क्याप टूको लागि त ठुलो च्याप्टर हुन्थ्यो, त्यो 15वटा 20वटा क्लास लाएर पढ्ने कुराहरू भनेपछि त्यसबाट बेसी कुराहरू सोध्नुपर्ने। अब जस्तो कि यहाँ प्रोडक्सन क्यापेसिटी 60,000 छन् भन्छन्, अनि अपरेटिङ नर्मल क्यापेसिटी चाहिँ 80% छन् भनेपछि हामी यहाँ जुन अब्जर्प्सन रेट निकाल्ने हुन्छ त्यो नर्मल क्यापेसिटीले डिभाइड गरेर रेट निकाले हुन्छ। अनि एक्चुअली चाहिँ 75% प्रोडक्सन क्यापेसिटी थियो, मतलब नर्मल क्यापेसिटी 60,000को 80% थियो, एक्चुअलमा प्रोडक्सन भएको 60,000को 75% रहेछ। भनेपछि अब्जर्प्सन रेट लगाएर फ्याक्ट्री जुन फिक्स्ड फ्याक्ट्री ओभरहेड छ कति अब्जर्भ भयो त्यसलाई कस्ट अफ प्रोडक्सनमा राख्नुपर्ने थियो। त्यसपछि प्रफिट लस सोधिरहेछन् भनेपछि यसमा क्लोजिङ स्टक पनि हुन्थ्यो, ओपनिङ स्टक पनि रहेछ, भनेपछि यसको इन्कम स्टेटमेन्ट प्रिपेयर गर्नुपर्ने थियो। त्यसपछि यो अर्को क्वेसन भनेको यो चाहिँ अलिकता यो 5 नम्बरको जुन क्वेसन छ यो प्रोसेसबाट, यो चाहिँ स्टडी टेक्स्टबाट लगभग लगभग सेम क्वेसन हो, मतलब यस्तो कन्सेप्ट चाहिँ त्यहाँ मजाले एक्सप्लेन गरेको छ, हामी क्लासमा नि यसै पढाएको हुन्छौँ। भनेपछि यो चाहिँ स्टडी टेक्स्टबाटै आएको हो होइन, यसमा चाहिँ धेरै अलिकता केही मोडिफाई चाहिँ गरेको छैन। हुन त यसमा पनि अलि हार्ड लेभलमा जाने हो भने यो नि धेरै गाह्रो क्वेसन बनाउन मिल्थ्यो, गाह्रो इन the sense यसमा चाहिँ धेरै कन्सेप्ट छ जुन चाहिँ हामीले फाउन्डेसन लेभलमा पढ्नु परे आउँदैन, किनभने बेसिक कन्सेप्टहरूको कुरा मात्रै पढ्नुपर्ने थियो। भनेपछि यसमा समस्या छैन, यो इक्विभेलेन्ट प्रोडक्सनवाला हो, बुझिसक्यो होला। त्यसपछि अर्को भनेको यो एउटा क्यास बजेट 3 महिनाको सोधेको छ, मार्च अप्रिल मेको। अब यसमा एक्चुअल यो जनवरी फेब्रुअरी त बितिसक्यो, मतलब फेब्रुअरीको इन्डमा गएर हामी फोरकास्ट बनाइरह। भनेपछि उसले प्लान चाहिँ फेरि यहाँ यो चाहिँ इयर इन्ड डेट 31 सेप्टेम्बर 2025 को लागि गरिरह होइन, मार्च अप्रिल मे जुनसम्मको चाहिँ हामीलाई यहाँ डाटा दिएको छ, यहाँ पर्चेज पनि दिइरहेछन्। यो चाहिँ सबै चाहिँ यो सेल्सको कुरा हो। भनेपछि सेल्स चाहिँ मार्च अप्रिल मे जुनको दिएको छ, जनवरी र फेब्रुअरीको एक्चुअल सेल्स दिएको छ। त्यस्तै पर्चेजको कुरा पनि फेब्रुअरी मार्चमा दिएको छ। जनवरीको नदिनुको कारण के हो भने यहाँ क्रेडिटर्सलाई चाहिँ 1 मन्थ आफ्टर पर्चेज पेमेन्ट गरेको भन्छन्। भनेपछि यो मार्च गर्नको लागि फेब्रुअरीकोमा जुन पर्चेज गरेको हुन्छ त्यो मार्चमा पे गरेको हुन्छ। तर यो सेल्सको चाहिँ के हो भने 20% एक त जति सेल्स हुन्छ, जस्तो यहाँ जनवरीको 85,000 सेल्स छ भने यसको 20% चाहिँ क्यास सेल्स हुन्छ, यो जनवरी महिनामै कलेक्सन भइहाल्छन्। अनि बाँकी चाहिँ यो 85,000को बाँकी 80% चाहिँ क्रेडिट सेल्स हो। अनि क्रेडिट सेल्स जति हुन्छ, मतलब जस्तो 85,000को 80% क्रेडिट सेल्स हो भने त्यसको जति क्रेडिट सेल्स हो त्यसको चाहिँ 60% चाहिँ पहिलो मन्थमा, जस्तो जनवरीको जनवरी मन्थमै, र 40% फेब्रुअरीमा आउँछ। भनेपछि हामीलाई यो जनवरी महिनाको सेल्सबाट जनवरी अनि फेब्रुअरी, त्यस्तै फेब्रुअरीको फेब्रुअरी अनि मार्च यसरी सेल्स आउने भएकोले यो चाहिँ यिनीहरूको पनि सेल्स दिइरहेछन्। भनेपछि यो क्यास बजेट पनि लगभग लगभग हाम्रो स्टडी टेक्स्टमा भएको जस्तै हो। यसमा चाहिँ यसो क्वेसन हेर्दाखेरि अलिकता चाहिँ यो अब्जर्प्सन कस्टिङमा स्टडी टेक्स्टमा कभर नभएको कुरा थोरै चाहिँ एडिसनल सोधिदिया हो, अलिक घुमाइदिया हो क्वेसन। अरूहरू खासै चाहिँ अब अकाउन्टिङमा चाहिँ हामी अकाउन्टिङको यो पार्ट चाहिँ बुक किपिङ पार्ट चाहिँ अलिकता स्टडी टेक्स्टमा कस्तो कस्तो छ त्यसमा हेर्दाखेरि अलि उस्तै होला जस्तो छ। तरै पनि मलाई डिटेलमा चाहिँ स्टडी टेक्स्टको बारेमा यो अकाउन्ट यो बुक किपिङको बारेमा लास्ट टाइम मैले बुक किपिङको चाहिँ क्लास गराएको छैन, त्यही भएर स्टडी टेक्स्टको बारेमा चाहिँ यही क्वेसन एक्ज्याक्ट हो भने थाहा छैन। तर यो चाहिँ जुन चाहिँ हामीलाई यो कस्टिङ यो कस्ट अकाउन्टिङको पार्ट हो त्यसमा चाहिँ यही अब्जर्प्सन कस्टिङको बारेमा अलिकता क्वेसन चाहिँ हेरफेर गरेको छ। ओभरअलमा क्वेसन गाह्रो छैन, तर त्यति धेरै सजिलो पनि छैन। अनि यो डेटको मामलामा चाहिँ अलिकता डेटमा कन्सिस्टेन्सी चाहिँ भएन। यसरी डेट चाहिँ नसोधिएको भएले राम्रो हुन्थ्यो। कुनै रोमन फर्ममा दिएको छ, कुनै चाहिँ इङ्ग्लिस क्यालेन्डर फलो गरेको छ, कुनै चाहिँ नेपाली क्यालेन्डर फलो गरेको छ। त्यो चाहिँ एउटै चाहिँ हुनु पर्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। यसमा भन्नुपर्ने धेरै कुरा चाहिँ छैन। Thank you.